हेर्नु न साथीहरू, म चाहिँ कुम्भ कर्ण नै भएछु क्या, मेरो जुनी चाहिँ कुम्भ कर्ण नै दिनुभयो जस्तो लागिरहेको छ होइन। अनि म चाहिँ खानासाना खाएर बिहान 11 बजी सुतेको मान्छे साँझको 4 बजिसक्यो त मेरो त आँखै खुल्दैन त। अनि बल्ल तल्ल आँखा खुल्यो, त्यसपछि चाहिँ उठेँ, जुरुक्क उठिसकेपछि चाहिँ एकछिन त मौन धारण भयो जस्तो भयो क्या। अनि कपाल सपाल मिलाएर टनक्क तन्केको, अनि आँखा खुल्यो। आँखा खुलिसकेपछि अनि यसो मोबाइल हेरेको त साँझको 4:30 बजिसकेको रहेछ। अनि त्यसमा कपाल सपाल बाँधेँ है, अनि कपाल सपाल बाँधेर एकदम बोर लागिरहेको थियो। अनि मुख धोएर आएँ, मुख धोएर आइसकेपछि चाहिँ बोतलमा पानी थियो, ट्याक्क खाएँ। अनि त्यसपछि भ्यासलिन लाउनु पऱ्यो भनेर भ्यासलिन तानेको, भ्यासलिन त भुइँमा प्यात्तै झऱ्यो। त्यसपछि चाहिँ त्यो झरेको भ्यासलिन पनि निकालेर लगाएँ, हातमा लगाएँ, मुखमा लगाएँ। अनि त्यसपछि साथीहरू अब पढ्नु पऱ्यो भनेर यसो कपी किताबहरू निकालेर हेरेको त के पढ्नु भनेपछि त मलाई जाँगरै लाग्दैन। अनि एक नम्बरको अल्छीको पोका भइसकेपछि कहाँ पढाइ पढ्छु त नि मैले होइन साथीहरू। अनि त्यसपछि यसो हेरेँ झैँ गरेँ, त्यसपछि पढ्न थालेको त है मेरो त आँखै देखिँदैन नि त। अनि त्यसपछि यसो हेरेको आँखै देखिँदैन। अनि त्यसपछि चाहिँ मैले साथीहरू है, अनि त्यसपछि त्यो घरि कपाल चिलाए झैँ हुन्छ, घरि आँखा दुखे झैँ हुन्छ, घरि मधुरो मधुरो देखिन्छ, के गर्नु साथीहरू यस्तै छ। अनि त्यसपछि यसो पढेको कुराहरूलाई यसरी स्मरणमा राख्नु पऱ्यो, घोक्नु पऱ्यो भनेर मजाले कपी हेरेर पुरा घोक्दै थिएँ कि। अनि त्यसपछि एकदम ढाडपाठे चाहिँ भयो। अनि म चाहिँ पल्टेँ, पल्टिसकेपछि एकदमै घरि घोप्टो गरेर पल्टिन्छु, घरि नेप्टे भएर पल्टिन्छु, तर पनि एउटा पनि दिमागमा जान्न त साथीहरू। किताब हेरेको त मलाई त औषधि जस्तो पो भएछ त साथीहरू। त्यसपछि म त भुतुक्कै निदाएछु फेरि।